हेलो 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 हेलो, नमस्ते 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 सबैलाई स्वागत छ हाम्रो यस पढाइ संसार च्यानलमा, जहाँ चाहिँ हामीले क्लास 10 को कोअर्डिनेट जियोमेट्री स्टार्ट गरेको थियौँ। भने चाहिँ यसमा चाहिँ हामीले फर्मुला, यसको फर्मुलाहरूको डेरिभेसन्स, 1 मार्क्समा सोधिने क्वेसनहरू र 2 मार्क्समा सोधिने क्वेसनहरू हामीले अलरेडी सल्भ गरिसकेको छौँ। भने यस भिडियोमा चाहिँ हामीले के गर्छौँ, 3 मार्क्समा सोधिन सक्ने क्वेसनहरू सल्भ गर्छौँ हैन। एसईमा सोध्न सक्ने फिक्स फिक्स टाइपको क्वेसनहरू चाहिँ हामीले सल्भ गर्छौँ। ल सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो कविता, इन्डियन कविता हो हैन, इन्डियामा लेखेको कविता हो, बाई गुलजार साहब, एउटा गुलजार साहब भन्ने हुन्छ, तिनले उहाँले लेख्नुभएको यो कविता। कविताले के भन्छ भन्दा, मुस्कुराते बहुत तुम, मुस्कुराते बहुत तुम, कभी खुश भी रहा करो। बुझ्यो कि नै हैन? बुझ्नुभयो कि नै हैन? मुस्कुराते बहुत तुम, जीवनमा हैन कोही कोही देखाउँछ नि बहुत हाँसेको खुसीको रियल लाइफ देखाउँछ, तर अरू के हुन्छ आफ्नो इन्टरनल लाइफ, भित्रको लाइफ के हुन्छ, दुःखद हुन्छ। कभी खुश त कभी खुश भी रहा करो भन्छन् क्या हेरी गुलजारले। बहुत दुई लाइनमा बहुत राम्रो यो उस छ डिप होइन। ल भन्ने चाहिँ अब सुरु गरौँ हाम्रो यस क्लास 10 को 3 मार्क्समा सोधिन सक्ने फिक्स फिक्स टाइपको क्वेसन है। ल क्वेसन छैन अहिले, जति देखाऊँ एउटा, जति देखाऊँ इयो जादु अझै नै आएन। ल हेरौँ अब फर्स्ट क्वेसन, जादु यही हो है, जादु यही हो। फर्स्ट क्वेसन हेर्नु। फर्स्ट क्वेसनमा के भने हामीहरूलाई, find the equation of a straight line passing through the point 4, 1 and perpendicular to the line 2x minus 3y is equal to 4। क्वेसनले के भन्न खोजेको छ, पहिला सोल्युसन लेख्नु होला, त्यसपछि गिभन लेख्ने हामीले, यति त जान्नु भएको होला हैन। भने अब हेर्नु के गर्ने, एउटा मैले सुरुमा चाहिँ हजुरले आफ्नो एउटा फिगर चाहिँ बनाउने, फिगर बनाएपछि के हुन्छ हाम्रो एउटा क्लियर हुन्छ कि कस्तो हुन्छ भनेर डायग्राम, के अरे क्वेसनले कस्तो रूपमा जान खोजेको छ भनेर हामीले बुझ्न सकिन्छ। त्यही भएर थोरै कतिपय मेहनत लाग्छ र होइन, पहिला गराम है। ल यही हो हाम्रो के हो, सुरुमा ग्राफ अलिक राम्रो भएन कि, हजुरले चाहिँ जस्तो बनाइने हुन्छ हेरेर राम्रो बनाउनु होला है ट्याक्क होइन। एसीमा नि हजुरले ट्याक्क बनाउने नि राम्रो देखिन्छ कि होइन। के भनेको छ, find the equation of a straight line passing through the एउटा पोइन्ट छ 4, 1, त्यसबाट के भएको छ, पास भएको छैन। पर्पेन्डिकुलर टु the line भनेपछि लाइन त दुईवटा लाइन छ, दुईवटा लाइन भनेपछि यसरी यहाँ पर्पेन्डिकुलर भनेको त 90 डिग्री हो होइन, 90 डिग्री यसरी भएको छ होइन, 90 डिग्री भने के भनेको छ भन्दा यो तलको लाइनको इक्वेसन दिएको छ कति, 2x minus 3y is equal to 5 भनेर के के दिएको छ, इक्वेसन दिएको छ। भने यता कतै जता पनि एउटा कुनै ठाउँमा हाम्रो के छ 4, 1 भनेर के दिएको छ, एउटा पोइन्ट दिएको छ होइन। भने अब यो लाइनको के गर्न भने हामीहरूलाई इक्वेसन झिक्न भनेको छ होइन। अब हामीले गिभनमा कसरी लेख्छौँ होइन, गिभनमा कसरी लेख्छौँ, एसीमा लेख्दाखेरि त्यसरी लेख्न मिल्दैन, यसरी लेखेबाट राम्रो देखिन्छ, गिभनमा पनि त लेखेर देखाउनु पऱ्यो नि त होइन। गिभनमा के लेख्ने, गिभन इक्वेसन लेख्ने, त्यसपछि therefore 2x minus 3y is equal to 5 भनेर एउटा इक्वेसन लेख्यो होइन, यो लेख्यो। त्यसपछि के गर्ने, इक्वेसन आईको रूपमा परिवर्तन गरिदिने। Then अब हामीले यसबाट के झिक्नुपर्छ, फर्स्टमा हजुरले हल्का दिमाग लाउनु हो भने हजुरले यस्ता टाइपको क्वेसन सल्भ गर्नु छ भने, गर्नुभएको छ भने पहिला होइन, हजुरलाई थाहा होला सुरुमा हामीले यो लाइनको के झिक्छौँ, स्लोप झिक्छौँ। स्लोपको फर्मुला के हो, स्लोपको फर्मुला कमेन्टमा लेख्नु फटाफट, भिडियो रोकेर के हुनसक्छ यसको इक्वेसन भएको बेलामा minus a by b, minus a by b भने यो इक्वेसनमा ए के हो 2, यो बी के हो माइनस 3, भनेपछि के हुन्छ हाम्रो यहाँ माथि 2 तल माइनस 3, अगाडि के छ माइनस छ, माइनस माइनस क्यान्सल आउट, रह्यो कति 2 बाई 3। यसरी के भयो स्लोप हाम्रो यो इक्वेसनको स्लोप यो आयो, एम वानको स्लोप यो आयो है, एम वान लेखिदिनु है डिनोट गरिदिएर। Then in the condition नभए केस अथवा केस होइन, in the condition or the case of कस्तो पर्पेन्डिकुलर, मैले पर्पेन्डिकुलरलाई यसरी लेख्छु, यो भनेको के हो पर्पेन्डिकुलरको साइन हो। अब के भनेको छ पर्पेन्डिकुलरमा हामीले कस्तो हामीहरूलाई इक्वेसनको फर्मुला बनेको थियो अरे, यो भन्दा अगाडिको भिडियोमा हामीले सल्भ गर्दाखेरि इक्वेसन अथवा हाम्रो m1 into m2 is equal to minus 1।
यो फर्मुला हामीलाई के दिएको थियो, निकालेर दिएको थियो हामीलाई, कसले दिएको थियो, हाम्रो एउटा टिग्नोमे के अरे उसको यो फर्मुलाबाट आएको है। यो फर्मुला है केबाट आएको, tan theta is equal to m2 minus m1 divided by 1 plus m1 m2। यो फर्मुलामा हामीले 90 डिग्री झिके पार, 90 डिग्री थिटाको ठाउँमा 90 डिग्री राखे पार यो फर्मुला आउँछ भनेर हामीले पढेको थियौँ। अब हामीलाई यो क्वेसनमा नि यही कन्डिसन भनेको छ भने अब हामीले m2 झिक्छौँ यहाँबाट है। भनेपछि यो लाइनको हामीले m1 झिके पार त यो लाइनको m2 पनि निकाल्न मिल्यो कि नै, मिल्यो नि होइन। भनेपछि के हुन्छ, m2 यही रहन्छ, m1लाई उता पठाइयो भनेपछि -1 डिभाइडेड बाई 2 बाई 3। भनेपछि यसको के भयो हाम्रो, यसलाई मैले के लेख्न मिल्छ अब, m2 is equal to 3 by 2, यो 3 माथि उडेर यहाँ गयो, अगाडि माइनस आउँछ है। भनेपछि के भयो, m2 को भ्यालु हाम्रो यो निस्क्यो। अब then गरौँ, we have given point, एउटा हामीलाई पोइन्ट दिएको थियो यहाँ, पोइन्ट के हो हाम्रो यो 4, 1। Now by using formula, हजुरले चाहिँ यो पुरै लेख्न पर्छ है, किनभने चाहिँ एसियो यस्तै गरेर लेख्नुपर्छ होइन। बाई युजिङ फर्मुला बुझ्नुभएको छ नि होइन, यहाँसम्म त होइन, केही गरेको छैन हामीले, बास एउटा यो के झिक्यौँ, स्लोप झिक्यौँ, यो इक्वेसनको यो स्लोप हुन्छ भनेर हामीलाई फर्मुला थाहा थियो, त्यसबाट हामीले यो निकाल्यौँ स्लोप m1 भने यसको यो m1 यो हो भने होइन, यो m1 हो भने यो के हो हाम्रो m2 हो होइन, स्लोप 2 त यो हामीले एउटा फर्मुला थाहा छ m1बाट m2 झिक्नेलाई, तर हामीले m2 पनि झिक्यो। अब हामीसँग एउटा पोइन्ट छ र हामीसँग के छ, एउटा स्लोप छ एन्ड स्लोप पनि छ है हामीसँग। m2 कति छ, कति आएको हाम्रो -3/2 के हाम्रो। अब यस्तो एउटा पोइन्ट छ, एउटा स्लोप छ भनेपछि हामीले एउटा फर्मुला थाहा, त्यो फर्मुलाहरू झिक्न सकिन्छ। त्यो फर्मुला सबैलाई गाउँभरिकोलाई थाहा छ, यो के हो, y minus y1 is equal to m2 x minus x1, यो के हो हाम्रो फर्मुला भयो। y को y भइहाल्यो, माइनस के अरे y1 भनेको के हो हाम्रो यहाँ दिएको छ 1 भनेर दिएको छ भने m2 भन्ने कति दिएको छ, -3/2 दिएको छ, x minus x1 भन्ने कति छ, 4 छ। भनेपछि अब हाम्रो के भयो, यो यता माथि गएर क्रस मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लाई भएपछि के हुन्छ हजुरले जान्ने भएको छ, 2y minus 2 is the कति हुन्छ -3x plus 12। भनेपछि यो कति हो, यता हुन्छ, यो कति हुन्छ 3x, किनकि एक्सलाई हामीले जहिले पनि पोजिटिभमा राख्नुपर्छ, त्यही भएर इक्वेसन बल्ल देखिन्छ राम्रो। प्लस 2y को त प्लस यो 2y छ, त्यसपछि यो के हुन्छ, यो यता आएपछि के हुन्छ -12, यता आएर -14 हुन्छ, is equal to 0। हाम्रो यो के हुन्छ इक्वेसन हुन्छ। हजुरले बुझ्नु होला, इजी छ होइन। अब यो हाम्रो के भयो, यो इक्वेसन के निस्को, यसको इक्वेसन यो निस्को र हाम्रो क्वेसन पनि के भयो, प्रुफ भयो है। यो चाहिँ हजुरले 3 मार्क्समा यस्तै सजिलो सजिलो सोध्छ, बुझ्नुभयो नि होइन। सुरुमा के गरेर हामीले स्लोप झिक्यो, त्यसपछि हामीलाई कन्डिसन थाहा थियो, कन्डिसन अनुसार हामीले m2 झिक्यो। यम एउटा हामीसँग स्लोप छ, एउटा हामीसँग पोइन्ट छ भने दुइटा उसलाई गरेपछि के हुन्छ हाम्रो फर्मुला, त्यसपछि यो फर्मुला लगाएपछि के हुन्छ हाम्रो अर्को इक्वेसन निकाल्न सकिन्छ। बुझ्नुभयो होला होइन। जादु हेर्ने हो, जादु हेर्ने हो, जादु हेर्ने हो, कसरी देखाउँछ जादु मैले योपालि यसरी देखाउँछु। ल अब चाहिँ जाऊँ हामी सेकेन्ड नम्बरको क्वेसनमा है। हामीले 1 नम्बरको क्वेसन हेऱ्यौँ, अब यो चाहिँ सेकेन्ड नम्बरको सोध्ने त 3 मार्क्समा है यस्ता क्वेसन है। भने अब सेकेन्ड नम्बर क्वेसनले के भन्छ पढ्नु होला आफू, पहिला आफूले भिडियो रोकेर ट्राई गर्नु है फर्स्टमा है। ल, find the equation of any one straight line passing through the point 4, -1 and making an angle of 45 degree with the line 2x minus 3y is equal to 5। कतिले क्वेसन बुझ्नुभयो, कसैले बुझ्नु भएन, धेरै जस्तोले बुझेकै होइन। ल है सल्युसन जामे। पहिला हामीले के गर्ने भन्थेँ मैले सुरुमा फिगर बनाउने, फिगर हेर्नु फर्स्टमा है, फिगर हेर्नु है। मैले एउटा टक्क एउटा के गरेँ लाइन तान्दै, ल एउटा लाइन तान्दै, बुझिन्छ नि होइन यो लाइन त होइन, देखियो होला नि होइन। अब यो लाइनमा मैले के गरेँ अब हेर्नु है, दुईवटा लाइन छ भने है, एन्ड दुईवटा लाइन छ, दुईवटा लाइनले 45 डिग्री कतिखेर भन्छ, जब तिनीहरू दुईवटा के हुन्छ, दुईवटा एङ्गल टक्क एकाअर्कासँग यस्तै काटिएको हुनपर्छ है। अब त्यो काटिएको अनुसार हामी यहाँ के छ 45 डिग्री बनाएको छ भने होइन, दुईवटा एङ्गलले 45 डिग्री बनाएको छ होइन, बनाएको छ भने एउटा लाइनको मानौँ यो लाइनको के हो, हामीलाई के दिएको छ, इक्वेसन दिएको छ। त्यो इक्वेसन हो 2x minus 3y is equal to 5 भनेर के दिएको छ, इक्वेसन दिएको छ। भने अर्को लाइनको के दिएको छ, एउटा पोइन्ट दिएको छ। त्यो पोइन्ट हो हाम्रो के दिएको छ, त्यो point 4, -1, 4, -1 हो हाम्रो एउटा पोइन्ट छ भनेर हामीलाई देखाएको छ हैन। भने अब हामीलाई यो लाइनको के झिक्न हो, इक्वेसन झिक्न हो। इक्वेसन के झिक्न हो, इक्वेसन। अहिले यस्तो इक्वेसन झिक्न छ। कसरी झिकिन्छ हजुरले भन्नु त ल, दिमाग लाउनु त एकचोटि कसरी झिक्न सकिन्छ हैन। ल म सोल्युसन गरेर देखाइन्छु यसको सोल्युसन। त्यसपछि गिभन लेख्ने, सुरुमा के लेख्ने, given equation of one line यत्तिकै लेखिदिने होइन, आफ्नो भाषामा लेख्न सक्नुहुन्छ हजुरले है, यो आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है। ल भने अब इक्वेसन के दिएको छ, 2x minus 3y is equal to 5 भनेर के दिएको छ, सुरुमा इक्वेसन दिएको छ हैन। भने यहाँ इक्वेसन दिएको छ भने हैन, अब हामीले यो इक्वेसनबाट के गर्नुपर्छ, अब हामीले 45 डिग्रीमा एङ्गल बनाएको छ अर्को लाइनसँग, भनेपछि यसको हाम्रो सुरुमा के झिक्न पर्यो, m1 झिक्न पर्यो। यसलाई सुरुमा एउटा इक्वेसन आयो भनेर डिनोट गर्दै, मैले डिनोट गर्दै, डोनेट भन्न आयो मलाई, डिनोट गर्दै then m1 from equation I, equation आईबाट m1 झिक्दाखेरि के हुन्छ हाम्रो फर्मुला स्लोपको minus a by b, minus a by b formula भयो हाम्रो के को, स्लोपको है। भने हुवा यसमा के छ, 2 छ, ए भनेको बी भनेको के छ -3, या माइनस माइनस क्यान्सल आउट रह्यो हाम्रो 2, 3 एन्सर आयो है। m1 को भ्यालु यो आयो है। m1 को भ्यालु यो आयो भने then अब यो अहिलेको हाम्रो के थियो, के को केस थियो, पर्पेन्डिकुलरको केस थियो होइन। त्यही भएर हाम्रो डाइरेक्टली फर्मुला थाहा छ हामीलाई। भने यसमा हामीले अब फर्मुला गराउन पर्छ, कसरी फर्मुला गराउने सिक्नु है। Then for finding m2 we have a formula. Formula बनाउन नि फर्मुला है। हामीले त m1 into m2 is equal to -1 कसरी झिकेको थियौँ, कसरी झिकेको थियौँ भन्दा यो फर्मुला ल्याएर हो किन, tan theta is equal to m2 minus m1 divided by 1 plus m1 into m2 भनेर हामीले यो फर्मुला निकालेको थियौँ होइन। भने यो फर्मुला र अब हामीले अघि त योभन्दा अगाडि हामीसँग 90 डिग्री थियो भने अब हामीसँग कति छ, 45 डिग्री छ। 45 डिग्री छ भने यसको ठाउँमा हामीले के राख्नु पऱ्यो, 45 राख्नु पऱ्यो किन, 45 राख्नु पऱ्यो। भने यसको ठाउँमा हामीले के गरौँ, अब 45 राखौँ है। अब 45 राख्दाखेरि के हुन्छ हेर्नु है, 45 राख्दाखेरि tan 45 is equal to m2 चाहिँ झिक्ने हो हामीले, m1 दिएको छ, m1 कति दिएको छ 2 2 डिभाइडेड बाई 3 निकालेको थियौँ भर्खरै हामीले, 1 प्लस m1 कति दिएको थियो भर्खरै 2, 3 2 डिभाइडेड बाई 3 इन्टु m2 देखेको छ किन यहाँ चाहिँ है। ल यहाँसम्म त बुझ्नुभयो नि होइन। अब भने यस्तो हो भने होइन, अब यस्तो हो भने के गर्न सकिन्छ हामीले, टक्कै यहाँ माथि लाने, टक्कै यहाँ छिम लगिदिएँ मैले। अब यहाँ लाँदाखेरि के हुनसक्छ अब हाम्रो नै, यो tan 45 को भ्यालु को कोलाई थाहा छ, हात उठाउनु, उठाउन पर्दैन है। tan 45 को भ्यालु त सबैलाई थाहा छ, 1 हुन्छ होइन, 1। अब यो यसलाई मैले तलको है माथि 1सँग मल्टिप्लाई गर्दैन के हुन्छ, यो ट्याक्कै माथि गएर जे छ त्यही बन्छ। भनेपछि अब यसको ठाउँमा मैले के लेख्न सक्छु, यो tan 45लाई मैले 1 हुन्छ, यसको ठाउँमा मैले डाइरेक्टली यो लेख्न सक्छु। भनेपछि के हुन्छ हाम्रो 1 plus 2 by 3 into m2 is equal to m2 minus 2 by 3। अब हामीले यसबाट के झिकिन्छ, m2 झिकिन्छ। अब m2 झिक्नलाई के गर्नु पर्यो, पहिला एकछिन कमन लिउँ, एलसिएम लिउँ, 3 plus 2 m2 divided by 3 is equal to 3 m2 minus 2 divided by 3, 3 3 cancel out, रह्यो कति, यो यता जान्छ 5 हुन्छ, plus 2 m is equal to 3 m2। अब यो उता जान्छ कति हुन्छ, m2 is equal to 5 आउँछ। m2 is equal to कति आयो, सरी 5 आयो है, अलि बुझेन होला। ल m2 is equal to कति आउने हाम्रो, रातो पेनले लेख्दै m2 is equal to 5 आयो है, m2 is equal to 5 निकालियो।
अब भने now we have given point, एउटा पोइन्ट दिएको थियो नि, याद छ नि हजुरलाई? याद करो वो दिन, कसले भन्थ्यो पनि यार, मैले देखेर त युट्युबमा, याद करो वो दिन। यो के दिएको छ हामीलाई? 4, -1 एउटा पोइन्ट दिएको छ, गिभन पोइन्ट 4, -1 भने and slope m2 is equal to 5 दिएको छ। Then we have a formula, यसको लागि फर्मुला छ खोज्नलाई। देयरफोर फर्मुला के हो हाम्रो यसमा हजुरलाई थाहै होला, अहिलेको यो गाउँभरि थाहा छ यो formula, y minus y1 is equal to m2 x minus x1 हाम्रो के हो फर्मुला भयो है। अब वाइ त वाइ छ, माइनस के अरे वाइ टू कति छ? -1 छ, -1 भए पर minus minus plus 1 is equal to m2, m2 भन्ने कति छ? 5 छ, एक्स त छैन, माइनस x2 भन्ने कति छ? 4 छ। भने यसको फर्मुला के भयो? Y plus 1 is equal to 5x minus 20, यता गयो 5x यही हुन्छ, यसलाई वाइलाई यता लगिदिए पार माइनस why, वानलाई यता ल्याए पार minus 21 is equal to 0। यो हाम्रो के भयो? Required equation, REQ required equation यो हुन्छ है हाम्रो है। यो हाम्रो के भयो? इक्वेसन बन्यो। यसमा हामीहरूले अब हेरौँ न, यो चाहिँ हाम्रो के भयो? एन्सर हो है। अब यसमा हामीहरूले ध्यान दिन पर्ने कुरा के है? एउटा ध्यान दिने कुरा भनेको भए चाहिँ हाम्रो फर्मुला हामीले यहाँबाट कसरी झिक्यो? पहिला हामीले स्लोप झिक्यो फर्स्ट स्टेपमा, सेकेन्ड स्टेपमा कहाँ गइयो? सेकेन्ड स्टेपमा पहिला m1 झिक्यो इक्वेसनबाट, फेरि m2 झिक्यो, m2 झिकेपछि के झिक्यो हामीले? m2 झिक्ने बित्तिकै हामीले के झिक्यो? यो फर्मुला लाएर अर्को यो गिभन पोइन्ट पनि दिएको छ, गिभन पोइन्ट पनि दिएको छ र m2 पनि दिएको छ भनेपछि के हुन्छ हाम्रो यो फर्मुला? के को formula? Y minus y1 is equal to m2 x minus x1 लाएर हाम्रो के गर्यो? एन्सर झिक्यो है। यसरी के गर्यो हामीले पुरै एन्सर झिक्यो। देख्दाखेरि लामो हो, ब्युटिफुल पनि देखेको छ है। हजुर रङ्गी बिरङ्गी कलर युज गर्न सक्नुहुन्न, त्यही पनि पाउनुहुन्न, त्यही पनि हेर्नु है राम्रो देखेको छ होइन। भने यसरी हजुरले अर्को क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। ल अब जाऊँ हामी नेक्स्ट क्वेसन, जादु जाऊँ हामी अब थर्ड नम्बर क्वेसन है। थर्ड नम्बरको क्वेसनमा 3 नम्बरमा है, 3 नम्बर 3 मार्क्समा सोधिन सक्ने क्वेसन चाहिँ योपालि बहुत इन्ट्रेस्टिङ छ, हेर्नु होला। फिगर पनि आएको छ योपालि होइन। के छ सुरुमा अब हामीले के भनेको पहिला पढ्नु क्वेसन होइन, आफै ट्राई गर्नु होला फर्स्टमा। In the figure PQRS is the rhombus, यो के चाहिँ ऱ्याम्बस है चाहिँ है एउटा है। In the equation of a diagonal QS, यो क्युएसको के दिएको छ हामीहरूलाई? एउटा के दिएको छ? इक्वेसन दिएको छ है। इक्वेसन के हो हाम्रो? 5x minus 7y plus 12 is equal to 0 भनेर हामीलाई के दिएछ? इक्वेसन दिएको छ। And the coordinate of the vertex B, अब भर्टेक्स बी भनेको के हो हाम्रो? इज यति भन्यो। अब अर्को जस्तै यसलाई मैले यो क्युए यो सरी यो एसक्यू छ नि होइन, एसक्यू, यो एसक्यूलाई मैले मानौँ ए माने है, यो लाइनलाई ए माने भनेपछि यो लाइनमा मैले बी मान्नु पऱ्यो। यो बी लाइनको एउटा कुनै ठाउँको के छ? पोइन्ट छ हाम्रो 4, -5, एउटा पोइन्ट छ, जता गराउने भयो पोइन्ट आत्तिन पर्दैन। फाइन्ड the equation, अब यो लाइनको के झिक्नु अब बी सरी बिडी कुन मैले कुन गरेको सर नि लास्टको थोरै क्वेसन मिस्टेक भयो जस्तो लाग्यो। इक्वेसन पिआर है, सरी है पिआर है, यो पिआरको के झिक्न पऱ्यो हाम्रो या पिआर है, थोरै क्वेसन मिस्टेक भएछ, प्रिन्ट मिस्टेक, पिआर है। ल यो के छ, यो पिआरको के झिक्न पऱ्यो हामीहरूलाई? इक्वेसन झिक्न पऱ्यो अरे। ल इक्वेसन झिक्नलाई हामीले के गर्नुपर्छ अब यसमा हजुरले दिमाग लगाउनु होला थोरै। अब फर्स्टमा हेरौँ सोल्युसनमा जाऊँ हामी। अब गिभन लेख्न पऱ्यो फर्स्टमा, सोल्युसन गिभन, ल सोल्युसन गिभन। पहिला थोरै सायरी सुनौँ न यार, कति पढ्ने होइन। सायरी मलाई याद भएको कुनै एउटा छ, कुनै कसले लेखेको मैले कता लेखेको त होइन, याद गरेको होइन मैले त्यसलाई चाहिँ, मलाई याद छ। तिम्रो यादमा रे, तिम्रो यादमा सबै सरी तिम्रो यादमा पीडा त भुलिदिए, पीडा त भुलिदिए समय त के पो हो र, तिम्रो यादमा पीडा त भुलिदिए समय त के पो हो र। कस्तो राम्रो लाइन छ है। ल हेरौँ जाउँ अब नेक्स्ट उसमा।
क्वेसनमा के भन्थ्यो अरे, हाम्रोलाई चाहिँ सुरुमा गिभन लेख्न पऱ्यो। गिभनमा के छ हाम्रो यो इक्वेसन चाहिँ गिभन इक्वेसन लेख्ने फर्स्टमा गिभन इक्वेसन के दिएको छ हामीहरूलाई 5x minus 7y plus 12 is equal to 0 भनेर हामीलाई दिएको छ इक्वेसन। यसलाई हामीले डिनोटेट गर्नु पऱ्यो इक्वेसन आइले। Then from equation I है, अब इक्वेसन आईबाट हामीहरूले एउटा के झिक्न पऱ्यो, स्लोप झिक्न पऱ्यो। स्लोप m1, मैले यसलाई m1 मा आएँ कि सेम हो कि हाम्रो त उस के अरे क्वेसन लेख्ने तरिका त सेमै हो है। अब स्लोप m1, यसलाई मैले के गरेर अब एउटा के फर्मुला बी, मैले बिर्सिन्छु यार, बी बाई ए फर्मुला यो भइहाल्यो गरे होइन। m1 को फर्मुला यो भयो भने हामीसँग ए कति छ, 5 छ, 5 लेख्ने, अगाडि माइनस ए हुन्छ 5, तल के छ minus 7, minus minus cancel out, रह्यो कति 5/7, के रह्यो 5/7। अब हजुरले एउटा कन्डिसन हेर्नु, अब हजुरले सबैभन्दा इम्पोर्टेन्ट कुरा है, मैले यसो रफमा गरेँ, यसो रफ गरेँ, यो दुईवटा लाइन छ नि होइन, यो लाइनलाई हेर्नु, मैले यति हल्का जुम गरेँ, यो लाइनमा कति डिग्रीको हुनसक्छ यो 90 इन्टु 4 गर्नु त कति हुन्छ 360, 90 इन्टु 4 360। यहाँ पनि चारवटा कुना छ, हरेक कुना जहिले पनि यस्ता रेम्बो जे भए पनि दुईवटा डायगोनलले काट्ने तिनीहरू सबै 90 90 90 डिग्रीमा के हुन्छ, कट हुन्छ है। भनेपछि यो पनि एउटा के छ, यिनी दुईवटा लाइन पनि 90 डिग्रीमा कट भएको छ होइन। भनेपछि अब यसमा हामीले के कन्डिसन लाउन पर्छ, त्यो angles between the two straight लाइनको फर्मुला अनुसार थिटा is equal to 90 हाल्न पर्छ। थिटा is equal to 90 हालेपछि हाम्रो कन्डिसन के भन्छ भन्थेँ मैले, थिटा is equal to भनेपछि के हुन्छ हाम्रो के अरे नाउ कुन कन्डिसनमा in theta is equal to 90, यसलाई के कन्डिसन भन्छ, पर्पेन्डिकुलर केसमा के हुन्छ अरे हाम्रो formula m1 into m2 is equal to -1 हुन्छ भनेर हामीलाई थाहा छ यो फर्मुला। हामीले यो फर्मुला लाएर m2 झिक्न सकिन्छ है, m2 झिक्न के गर्न सकिन्छ, सकिन्छ है। अब यो बुझ्नु होला नि होइन, 90 को कन्सेप्ट त होइन, 90 90 डिग्रीवाला त होइन कन्सेप्ट हो है। ल अब हेरौँ m1 into m2 भनेपछि के छ, m1 into m2 छ। m1 कति छ हामीसँग, m1 छ हामीसँग 5/7 into m2 is equal to -1 भनेपछि m2 को भ्यालु कति आउँछ, m2 को भ्यालु आयो -7/5। हाम्रो के भयो, m2 को भ्यालु आयो है। अब भने हामीसँग फेरि सेम कन्डिसन भयो, एउटा पोइन्ट दिएछ, यसो मैले कस्तो गर्दै ल, now we have given point दिएको छ हामीहरूलाई, कति दिएको छ 4, -5 and find and slope कति दिएको छ -7/5। यस्तो हो भने then we have formula छ हामीसँग त्यही कुनवाला फर्मुला भन्थेँ मैले, गाउँभरलाई थाहा भएको फर्मुला, त्यो फर्मुला के हो, y minus y1 is equal to m2 x minus x minus x1। हाम्रो के हो फर्मुला। y को ठाउँमा केही राख्न मिल्दैन, माइनस के y1 को ठाउँमा हामीले माइनस माइनस के भयो प्लस 5 भयो, फेरि यता के भयो m2 भनेको -7/5, x को ठाउँमा केही छैन, यो x1 को ठाउँमा 4 भयो है। अब भनेपछि यो के हुन्छ 5y भइहाल्यो, प्लस यसलाई माथि क्रस गर्दाखेरि 25 is equal to -7x। अब यसको मलाई थाहा छैन है, के थाहा छैन भन्दाखेरि 7 4 चाहिँ कति हुन्छ मलाई पनि थाहा छैन कति हुन्छ, 35 माइनस 7 गर्दा कति हुन्छ, हँ अरू छोड्नु यो हेर्न पऱ्यो क्या अब त हामीले त यार, के हेर्नु पऱ्यो यसको, यो चाहिँ के हुन्छ 28 हुन्छ होइन, मजाक गरेको होइन, 28 हुन्छ, साँच्चै थाहा थिएन है तर मलाई, 28 हुन्छ। ल 7 इन्टु 4 24 28 है हुन्छ नि होइन, 28 29 30 हुन्छ। ल यता कति, यता आयो हाम्रो के भयो 7x, यो कति हुन्छ प्लस 5y, 28लाई यता ल्याइदिउँ, 28लाई यता ल्याउँदा माइनस हुन्छ, कति हुन्छ -3 is equal to 0 है। यसरी हाम्रो के भयो इक्वेसन कम्प्लिट हुन्छ है। This is the required equation है। हाम्रो यो इक्वेसन के को लागि इक्वेसन भयो हाम्रो यो, यसको लागि चाहिँ PQ को लागि इक्वेसन यो भयो है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, यो फिगरवाला टाइपको पनि क्वेसन हामीले सल्भ गर्न सकिन्छ। बुझ्नुभयो होला होइन, नबुझे एउटा छ तरिका, नबुझे पनि होइन तरिका के भन्दा चाहिँ दुईवटा तरिका छ। एउटा भिडियो छोडेर जाने होइन, त्यो हजुरले गर्नु नपक्कै पनि होइन, किनकि धेरै जस्तो त इक्जामभन्दा एक दिन अगाडि चाहिँ हेर्नु होला हेरे पार होइन, नभए एक हप्ता दुई हप्ता अगाडि हेर्नु होला धेरै हेरे पार होइन। अर्को अप्सन छ फेरि ब्याक गर्ने, 2x मा लगाउने फेरि हेर्ने, त्यो हेरे पार पनि बुझिन्छ है। दुई तिनचोटि हेरे पार, दुईचोटि हेरे पार त एउटा कुरा त बुझिन्छ जस्तो लाग्छ मलाई पनि। ल लास्ट क्वेसन है हाम्रो है, अब यसैमा सोध्न सक्ने लास्ट टाइपको क्वेसन एउटा जादु हेर्ने, हेर्नै पऱ्यो। अब चाहिँ लास्ट क्वेसन होइन, अब हाम्रो लास्ट भेट यो च्याप्टरको फर्स्ट च्याप्टरको लास्ट क्वेसन फर 3 मार्क्स होइन, 3 मार्क्सको लागि के भनेको भन्दा if the straight line यति एन्ड यति are parallel to each other then find the value of P. यो क्वेसन कसैलाई आएन भन्ने छोडिदियो भयो, छोडिदियो भयो, के छोडिदियो भयो दाइ, पढ्नै छोडिदियो भयो। यति इजी छ यो, केही गर्नै पर्दैन यसमा। सोल्युसन यसमा त गर्न नै मन लागेन यार। गिभन के भनेको अरे ट्याक्क मैले फटाफट गर्दै दुईवटा लाइन दिएको छ, प्यारलल छ, दुईवटा इक्वेसन, यो इक्वेसन, यो इक्वेसन, एउटा equation px plus 3y minus 12 is equal to 0, अर्को कति दिएको छ 4y minus 3x plus 7 is equal to 0। बुझ्नु नि होइन, इजी हो, केही गरेको छैन। हट थर्का जस्तो भएन। ल गिभन इक्वेसन लेख्ने, गिभन इक्वेसन फर्स्टमा हेऱ्यो भने चाहिँ px plus 3y minus 12 is equal to 0, equation I, एउटा इक्वेसन I यो भयो। त्यो अर्को के हुन्छ 4y minus 3x plus 7 is equal to 0 भने पारि यो मैले यता लगिदिएँ किनकि हाम्रो माइनस 3x देख्दा अलि नराम्रो देखियो नि, त्यही भएर यसलाई मैले यता लगिदिएँ 3x लाई, 3x minus 4y यता पनि यो भन्दा उता लानु पऱ्यो नि, माइनस 7 is equal to 0। यो के भयो इक्वेसन आइआई। यहाँसम्म त सबैले बुझ्नुभएको छ नि होइन? ल ठिक छ। अब अनि हामीहरूलाई find the value of P झिक्न भने, पीको भ्यालु झिक्न भने है। अब हामीले के गर्न सकिन्छ, then गरेँ मैले, अब रातो पेन हल्का केही देखिएन, रातो पेनले अझै नदेखिने चाहिँ राम्रोसँग होइन। ल ठिक छ, यसले लेखाएँ एक किसिमलाई। अब के भनेको छ भ्यालु झिक्न भने चाहिँ अब हामीले के झिक्ने, फ्रम इक्वेसन है, फ्रम इक्वेसन I, first इक्वेसनमा हेरौँ पहिले, इक्वेसन स्लोप झिक्न पऱ्यो फर्स्टमा। स्लोप m1 को भ्यालु कति हो हाम्रो, छिटो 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 कमेन्टमा फटाफट ल झिक्ने झिक्ने सँगै झिक्ने, कसले छिटो झिक्ने। के हुन्छ यसको minus A by B, A भनेको कति छ पी छ, अगाडि माइनस बी भनेको कति छ 3 छ, एउटा यो भइहाल्यो भ्यालु। अब फ्रम इक्वेसन कति सेकेन्ड है, इक्वेसन सेकेन्डबाट हेरौँ अब हामीले। इक्वेसन सेकेन्डमा के छ स्लोप m2, m2 को भ्यालु कति हो फेरि same minus A by B, के गर्नु पर्यो यसमा फेरि 3 अगाडि लेख्नु पर्यो, तल 4 लेख्नु पर्यो, अगाडि माइनस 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 काटिन्छ र यो 3/4। यहाँसम्म सबैले बुझ्नुभएको छ होला, बुझ्नुभएको छ नि होइन? अब हेर्नु है, अब हाम्रो त छ we know that in the case of parallel है, प्यारलललाई मैले यसरी लेख्छु। प्यारलल केसमा के हुन्छ हाम्रो m1 is equal to sorry m1 is equal to m2 हुन्छ भनेर हाम्रो गाउँभरिकालाई थाहा, हाम्रो त हाम्रो सोधै नै हुन्छ, गाउँभरिकालाई थाहा थियो होइन। m1 is equal to m2 हुन्छ भनेर, र यसको के छ m1 भनेको माइनस पी बाई 3, यता कति छ 3/4, अब यसको कति हुन्छ माइनस त हुँदैन, माइनस यता जान्छ, p is equal to 9/4, अगाडि माइनस, यो पीको भ्यालु यो हुन्छ है। ल यति चाहिँ पीको भ्यालु हुन्छ। मैले हजुरलाई चाहिँ यो चाहिँ अब हाम्रो 4 मार्क्सको लागि 3 मार्क्सको लागि यति क्वेसन हजुरले बुझे हुन्छ। र हजुरलाई चाहिँ मैले अब थोरै हल्का ज्ञानको कुरा पनि दिन्छु है। ज्ञानको भन्दाखेरि यस्तै टाइपको क्वेसन छ र यस्तै टाइपको क्वेसन तर अलिक एडभान्स मैले भन्छु हल्कै ट्रिक्सहरू है। एक्कासी आइदियो भने के हेर्ने, अर्को अर्को नयाँ नयाँ कन्सेप्ट आयो भने के हेर्ने, कस्तो दिन सक्छ भन्दा हजुरलाई होइन, अलिक सिरियसै है। मसँग सेट बुक छ, मैले हेर्छु हल्का क्वेसन होइन। यसमा धेरै यस्तै यस्तै दिन सक्छ होइन, तर कहिले कहिले के दिन सक्छ हामीहरूलाई, जस्तै यही क्वेसन हेरौँ न होइन। If the line यति छ पासिङ थ्रु the point, कहिले कहिले यस्तो दिन सक्छ, मैले पुरै सल्भ गरेर देखाउन, तर मैले कन्सेप्ट चाहिँ दिन्छु है। कन्सेप्टले यो क्वेसनले कस्तो भने ग्राफमा बुझाउँछु मैले हजुरलाई। एक्कासी कहिले कहिले यस्तो क्वेसन नै आउन सक्छ। के भने भन्दा मानव दुईवटा लाइन यसरी पास भएको छ है होइन, पास यसरी दुईवटा लाइन छ, यो हो m1, यो हो ए सरी यो यस्तो यसरी नगरौँ, यसरी नलेखिदिउँ होइन, मैले अझै राम्रोसँग बुझाइदिन्छु यो पेनले। मानव यो के हो L1 है, लाइन 1, यो लाइन 1 हो, यो के हो लाइन 2।
यो लाइन 1, यो लाइन 2 है। भने अब के छ, एउटा लाइन यहाँदेखि पास भएको छ अरे, यसरी यहाँदेखि पास भएको छ भने अझ एउटा लाइन छ त्यो चाहिँ यहाँबाट पास भएको छ होइन। यो त L1 र L2 त दिएको छ, त्यसपछि यो के छ, अझ एउटा लाइन छ, यसमा चाहिँ कतै के छ टक्कै यसको एउटा के दिएको छ, एउटा पोइन्ट यहाँको दिएको छ, अर्को पोइन्ट यहाँको दिएको छ। मानौँ यो पोइन्ट हो 3, 0, के सरी यो पोइन्टको मानौँ 4, 2 हो रे, यो हो 0 कति 3, 4 हो भनेर यस्तो पोइन्टको चाहिँ अहिले यत्तिकै मैले अन्दाजी लिएको। भने अब यो लाइनको के छ, यो लाइन र यो लाइन के छ हाम्रो प्यारलल छ अरे है। भने यो जब के छ इन दुईटाको, इन दुईटा नि यो लाइन, यो लाइनबाट के छ हामीहरूलाई टक्कै एउटा मानव 45 डिग्री बनाइदिएको छ अरे होइन। अब इन दुईटाको के छ लाइन दिएको छ अरे होइन। यो के गरेको छ भन्दा यो पनि छोड्नु भयो हजुरलाई, अझै मैले गाह्रो गराइदिन्छु है। दुईवटा लाइन दिएको छ 45 डिग्री भनेपछि यसबाट हामीले एउटा इक्वेसन झिक्न सकिन्छ। ल ठिकै छ, ल योसँग होइन है, यो लाइनसँग प्यारलल छैन है। अब बनाउँ लागेको लाइन मानौँ यो L1 छ नि, यो L1, यो L1सँग हाम्रो एउटा लाइन छ, मानौँ यहाँ एउटा लाइन गएको छ अरे। यो L1सँग यो मानौँ एलको नाम L3 L4 हो अरे, L5 हो अरे होइन, L5, यो L5 र यो L1 के छ प्यारलल छ अरे। यिनीहरू L1 र L5 के छ प्यारलल छ अरे मानौँ एक किसिमलाई। भने यो लाइन र यो लाइनको के झिक्नु, अब यो लाइनको हामीलाई मानौँ कुनै पोइन्ट दिएको छ 3, 2 दिएको छ अरे। भने अब यो लाइनको र यो लाइनको अब हामीलाई के झिक्न छ, अब हामीलाई यो लाइनको के झिक्न, अब हामीलाई इक्वेसन झिक्न छ अरे। अब हामीले कसरी झिक्न सकिन्छ यो इक्वेसन, हजुरले हल्का मैले हिन्ट दिएँ। अब चाहिँ हामीहरूले मानौँ यो इन दुईवटा लाइन दिएको छ, इन दुईवटामा 45 डिग्री बनाएको छैन भने हामीहरूले यसको स्लोप झिके पार्दा यसको स्लोप पनि झिक्न सकिन्छ होइन। अब यसको स्लोप झिक्नको लागि हामीहरूलाई दुईवटाबाट एउटा इक्वेसनको थाहा हुनुपर्छ, एउटा इक्वेसन थाहा हुनुपर्छ। त्यो इक्वेसनलाई कसरी खोज्न सकिन्छ, फेरि हामीले यसमा के गर्न सकिन्छ, मानौँ मैले अझ एउटा पोइन्ट दिएँ हजुरलाई, मानौँ मैले के गर्दै अब योपालि यो लाइन छ नि, यो के अरे यो L2, L2को मानौँ मैले कुनै के दिएछु, इक्वेसन दिएको छु है। मानौँ कुनै इक्वेसन दिएँ अरे होइन, त्यो इक्वेसन कुनै मानौँ एउटा केही दिएँ अरे कि इक्वेसन होइन। अब त्यो इक्वेसनबाट हामीले 45बाट भ्यालु झिकेर त्यो इक्वेसनबाट हामीले अब M1 झिकिन्छ, यो इक्वेसनबाट M1 झिकेर M2 झिकिन्छ, M2 र अर्को यो लाइनसँग के हुन्छ हाम्रो दुइटै प्यारलल छ, प्यारलल कन्डिसन लाएर हामीले एउटा पोइन्ट दिएको छ, यो पोइन्टबाट हामीले इक्वेसन झिक्न सकिन्छ। यो चाहिँ हल्का एडभान्स लेभलको सोध्न सक्छ, कहिले कहिले कन्सेप्टै याद गर्ने, यस्तो यस्तो टाइपको नि सोध्न सक्छ भन्ने मैले हल्का हल्का उस्तो गरिदिएको है, डराउनु दिएको हजुरलाई, डराउनु होइन ल है। यस्तै यस्तै टाइपको क्वेसन सोध्न सक्छ है, कहिले कहिले धेरै एक्सटेन्डेड भर्जन नै सोच्नुपर्छ है कहिले कहिले हामीले होइन। अब मेरो हिसाबले अहिले यति मात्र, कहिले कहिले मैले चाहिँ भिडियो बनाउँछु त्यसमा चाहिँ हामीले एडभान्स एडभान्स टाइपको के क्लास टेन्समै कसैले सोच्न नसकेको त्यो हाम्रो को हुनुहुन्छ एउटा डक्टर सिमखडा भन्ने हुन्छ, उहाँको बुक पनि मैले खोज्छु कोही होइन, पाए पार त्यो बुकमा पनि हुन्छ हाम्रो क्वेसनहरू एडभान्स, नभए त्योभन्दा नि माथिको होइन क्लास 11को होइन, कुनै कुनै कन्सेप्ट हुन्छ नि कोअर्डिनेटको जियोमेट्रीको हो, त्यसको पनि हामीले सल्भ गरिन्छ क्लास 11 12को नि होइन। क्लास 10मा सोध्ने एडभान्स एक्सटेन्डेड भर्जन कोही कोही बेला धेरै पढ्न मन लाग्यो तिनीहरूको लागि चाहिँ हामीले सल्भ गरिदिन्छौँ है, कुनै भिडियोमा आउन सक्छ। ल आजको लागि यति होइन, हेर्नको लागि thanks for watching होइन। ल अब चाहिँ हामीले के पढिन्छ नेक्स्ट टपिक के हो हाम्रो, अब केही त होला नि होइन, के हो त दुईवटा एउटा लामो इक्वेसन दिन्छ, त्यस्तो त्यो इक्वेसनबाट दुईवटा इक्वेसन झिक्ने हाम्रो यसपछिको च्याप्टरको टपिक हो, हो त हामीले चाहिँ नेक्स्ट च्याप्टरमा कम्प्लिट गर्छौँ। ल आजको लागि यति, thanks for watching, bye.